यो 753 गाउँपालिकामा सरकारले कति दिने हो? दिएर के गर्ने हो? हामीले फेरि सरकारलाई आम्दानी गराउनलाई आफ्नै ठाउँमा उब्जनी गरेर कर तिरेर सरकारले हामीलाई दिने। फेरि हामी कर तिर्न नचाहने, उपलब्धि नगर्ने, कुनै पेसा नगर्ने, सरकारले दिन्छ। सरकारले दिएको एकचोटि 4 किलो चामल बोट दियो, अहिले त दिएन नि।
हजुर।
सरकारको मुख आउँदैछ, चामल आउँदैछ भने अहिले मेरो बालबच्चा पाल्न सक्थे। त्यही बोटबाट हामीले उपलब्धि गरेर आफ्ना केटाकेटी पाल्नुपर्छ। त्यही बोटबाट हरेक आय आर्जन गरेर सरकारलाई कर तिर्नुपर्छ। त्यो सरकारको मुख त्याग्न भनेको गलत हो, गलत मान्छेको प्रवृत्ति पढ्या हो। कोही उपभोक्ता समिति हुन्छ, उपभोक्ता समिति हुने मान्छे सारा जनता 700 हाजिरी हुन्छन्, 700 जनताको पसिनाम खाएर जनताको 700 मान्छेले गाली गर्दाखेरि उसको उपलब्धि कसरी होला, उसको कल्याण कसरी होला?
केराबाट पनि फाइदा रहेछ होइन?
केराबाट धेरै फाइदा छ।
घडी पनि ठुला लाग्ने रहेछन् होइन?
यो त सानो हजुर, अर्को त कहाँ 200 जति कोसा थियो पोत, त्यति ठुलो लागिरहेको थियो।
ए बाब्रे।
किसिमले केला बाँड्दाखेरि 50 बोट दियो, यो गाउँपालिकाभरि लगभग 1600 बोट बाँड्यो।
हजुर हजुर
यो 50 बोटको मैले 2 बोट जगाएँ, उन त कुनै ठाउँमा पनि जगेन।
हजुर हजुर।
मैले 2 बोट जगाएर अहिले लगभग 5-6 घडी यसबाट काट्यौँ, 4 घडी त्यसबाट काट्यौँ। यो केला किसिमले सहयोग गरे हो।
ए केरा चाहिँ कति छन् तपाईँको?
किसिम पाल केरा अब यो यहाँनिर 2टा 3टा 4वटा अन्त पोरी खोला छ मेरो, केलाबारी पोरी छ त्यो।
कति बोट जति छन्? ए केराबारी परी छ।
हजुर,
केराको एक कोसाको कसरी गर्छन्?
एक कोसाको 20 रुपियाँ। हामी साना नै जत्रो भए पनि हामी 20मा दिन्छौँ।
सानोको 20 रुपियाँ। ए सबै चिज लगाउनु भएको छ।
अलिअलि सबै छ।
आँप पनि राम्रै फल्यो क्या हो?
आँप त यो पुरै निउडिएको थियो, घोचा दिएको थिएँ, अब टिपेर अब थोरै थोरै रह्यो। यो त अब खानलाई। अब
केराबाट कति जति हुन्छ होला?
केराबाट त्यही हो, पोहोर एकैचोटि 16 घडी ल्याएको थिएँ।
हजुर,
16 घडीबाट त्यही घडीको त्यही हो 1200 त्यस्तै गरेर न्यूनतम 1000 लिएर तल रोडसम्मको यो केलाबारी।
न्यूनतम 1000 रुपियाँ आइहाल्छ। हजुर, लगभग कति जति बोट होलान्?
यसमा 16 ठाना 16 बोट लगाएको। अहिले त बोट कति छन् अब 16 ठाना छन् भनौँ।
सुरुमा 16 लगाउनु भयो तपाईँले? 16 ठाउँमा?
16 लगायो, 16 ठाउँमा लगायो,
ए 16 ठाउँमा 16वटा लगाउनु भयो।
16वटा लगायो, 16 एकैचोटि भ्याए पोत।
कति भयो यो केरा लगाएको?
केरा लगाएको अहिले 3 वर्ष भयो,
3 वर्षमै यति धेरै भइसक्यो।
धेरै भइसक्यो, 3 वर्ष भयो ठ्याक्क।
केराबाट पनि फाइदा रहेछ होइन?
केराबाट धेरै फाइदा छ। फेरि केराबाट के छ भन्नुहुन्छ भनेपछि यसलाई मिहिनेत धेरै छैन, पानी त्यति आवश्यकता चाहिँदैन।
हजुर हजुर हजुर
यसलाई मिहिनेत भनेको के हो भनेपछि अलि उल्थिन्छ।
हजुर।
जस्तै पहिलेको लागेको तल हुन्छ भनेपछि त्योभन्दा माथि माथि आएर यसलाई अलि माटो माथि छोप्दै छोप्दै जानुपर्छ, माटो बढाउँदै जानुपर्छ यसलाई।
माटो हाल्दै जानु पर्यो। हजुर।
यसमा माटो हाल्न पाएको छैन, अब यो भोलि पर्सि हाल्छु यसलाई। यो त्यसलाई तल निच्चा लगाउन कारण यही हो। अब यो माटो काटेर भोलि त्यहाँ हाल्यो भनेपछि झन् फस्टान्छ हजुरको।
धेरै मान्छेहरूको के छ भन्दाखेरि नि सरकारले दिएन भनेर सरकारको मुख ताक्ने पनि मान्छेहरू छन्। सरकारको मुख ताक्नुभन्दा आफै केही गर्न सकिन्छ भन्ने उदाहरणीय काम गर्नुभएको छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
यो नेपालमा 77 जिल्ला, 753वटा गाउँपालिका र 77 जिल्ला।
77 जिल्ला छन्, 753वटा स्थानीय। हजुर, स्थानीय तह। हजुर
जिल्लामा 753 गाउँपालिकामा सरकारले कति दिने हो? दिएर के गर्ने हो? हामीले फेरि सरकारलाई आम्दानी गराउनलाई आफ्नै ठाउँमा उब्जनी गरेर कर तिरेर सरकारले हामीलाई दिने। फेरि हामी कर तिर्न नचाहने, उपलब्धि नगर्ने, कुनै पेसा नगर्ने, सरकारले दिन्छ। सरकारले दिएको एकचोटि हो, एकचोटि हामीलाई पोहोर चामल दियो, जस्तै 4 किलो चामल बोट दियो, अहिले त दिएन नि।
हजुर
सरकारको मुख आउँदैछ, चामल आउँदैछ भने अहिले मेरो बालबच्चा पाल्न सक्थे। त्यही बोटबाट हामीले उपलब्धि गरेर आफ्ना केटाकेटी पाल्नुपर्छ। त्यही बोटबाट हरेक आय आर्जन गरेर सरकारलाई कर तिर्नुपर्छ। त्यो सरकारको मुख त्याग्न भनेको गलत हो, गलत मान्छेको प्रवृत्ति पढ्या हो। कोही उपभोक्ता समिति हुन्छ, उपभोक्ता समिति हुने मान्छे सारा जनता 700 हाजिरी हुन्छन्, 700 जनताको पसिनाम खाएर जनताको 700 मान्छेले गाली गर्दाखेरि उसको उपलब्धि कसरी होला, उसको कल्याण कसरी होला? यो भनेको गलत हो। जस्तै विदेश जाने हुन त मेरै केटाकेटी पनि गइरहेछन्, तर मैले के भने भनेपछि बाबु आफ्नै ठाउँमा माटो खेलाउनुपर्छ, विदेशको भनेको एकचोटि मनोरञ्जन हो, जानु हुँदैन बुवा भनेर मैले भन्दाखेरि उसले के भने एकचोटि जाउँ न बुवा कस्तो हुन्छ, सारा विदेश गइरहेछन्। अब भोलि आएर न ती विदेश गएका न घर काम गर्छन् न उनीहरूको पैसा रहन्छ।
हजुर।
एकैचोटिको लागि उनले ठुलो मुख ताकेर हामीले त कति वर्ष बाँच्नु छ, कालले नलियो, ज्यानमा सुविधा भयो भनेपछि हामीले धेरै बाँच्नु छ। 60-65 वर्ष त अहिलेको निम्नतम आएको हो।
हजुर
त्यसै बाँच्दाखेरि 5 वर्ष विदेश बसेर 5 वर्षको पैसाले के हुन्छ? थुक्ता नदी हुन्छ भनेपछि पिँदा सम्बन्ध सुक्छ।
हजुर
सानो सानो गर्दै अहिले यो गऱ्यौँ सो गर्दा गर्दै भोलि ठुल्ठुलो ताग्नु भनेको एकदम राम्रो हो। एकैचोटि ठुलो ताग्नु भनेको गलत हो। मेरो भनाइ के छ भनेपछि तपाईँहरू सरकारको मुख ताक्ने मान्छे र कोही विदेश जाने मान्छे, तपाईँहरू यो आफ्नो आत्मीयता र आफ्नो धारणा छोडिदिनु होला र आफ्नो कुटो कोदालो र कुनै पेसा कुनै व्यापार गर्दाखेरि त्यो पनि कृषि पेसा हो,
हजुर। कृषिलाई चाहिँ पेसागत रूपमा गर्नु पर्यो।
पेसामा गर्नुपर्छ भनाइ
जस्तो अहिले कस्तो छ नि, अब तपाईँ त हिमालीकै उत्कृष्ट हुनुहुन्छ, तपाईँको अनुभव र यहाँका अन्य किसानहरूको मैले उ गर्दै गर्दा तपाईँको अनुभव लिनेछौँ। हाम्रो के छ भन्दाखेरि नि, अब लेक हुन्छ, औल हुन्छ होइन, सबै ठाउँ हुन्छ, 3-4 ठाउँ जग्गा हुन्छ, त्यो सबै पनि एकैजनाले धान्नुपर्ने भन्ने हुन्छ होइन।
धान्नुपर्ने हुन्छ,
अनि त्यसपछि बाख्रा पनि पालिहाल्ने, गोरु पनि पालिहाल्ने, भैँसी पनि पालिहाल्ने, त्यो पनि गरिहाल्ने होइन। अरूले जे गर्छ सबै गरिहाल्ने। 12 महिना दुःख गरेर 3 महिना खान पुग्दैन। अहिले हामी त धेरै आकाशे खेतीको भरमा छौँ नि त होइन।
पुग्दैन। एकचोटि ओडामा कार्यक्रम भयो, मैले दुईचोटि हिमाली गाउँपालिकाका अध्यक्ष आदरणीय गोविन्द दाईको बोली मैले मेरो आत्मामै रहेको छ।
हजुर हजुर हजुर।
किनभने उहाँले दुई तिनचोटि मैले सुन्दाखेरि के भन्नुभयो भनेपछि हाम्रा मान्छे प्रगति कसरी गर्छन्, यो बाढी छ, आउँदै भिडाको बोट छ, आउँदै सागको बोट छ, आउँदै मच्चाको बोट छ, आउँदै अनारको बोट छ, आउँदै चुकको बोट छ, त्यो मान्छेले प्रगति गर्न सक्छ। र तपाईँ कृषि पेसामा लाग्ने हो भनेपछि पुरा आफ्नो कृषि पेसामा जीवन हुम्याउनुहोस् न, हामी सहयोग गर्न सक्छौँ भनेको थिएँ। तर किन भनेपछि त्यस्तो एकै ठाउँ जस्तो यहाँनिर हेर्नुहोस्, यो मैले केलाको बोट लगाएँ, यहाँनिर अनारको बोट लगाएपछि यो केलालाई राम्रो हुने हो त? हुँदैन।
हुँदैन।
तर कृषि पेसा गर्नेलाई त्याग्नुपर्छ। मैले सबभन्दा सकभर हजुरले पनि सुन्नुभयो होला, मेरो बुवालाई अन्य साहु भन्थे।
हजुर
खेती हेर्ने भनेपछि अरूको रुढो परेपछि एक पाथी धान हुँदैन, मेरो साउनो जस्तै रुढो परे पनि 5-6 बोरा धान खाली हुँदैनन्।
हजुर
मैले त्यो खेती छोडेर पनि यहाँ यो ठाउँमा यो गर्नुपर्छ र मलाई यही कृषि पेसाले फाइदा दिन्छ भनेर म उभिएको हुँ।
हजुर
तर मलाई के लाग्छ भनेपछि यसमा अरू त सबै सन्तुष्टि छौँ, एउटा असन्तुष्टि छौँ म। किनभने यति वर्ष बस्दाखेरि पनि 29 वर्ष बस्दाखेरि पनि हो, यो जग्गा विवादित जग्गा हो, तर विवादित जग्गामा यो नेपाल सरकारको लाग्छ, नलाग्ने कुरा होइन।
हजुर
तर कि पहिले नै मलाई 2-4 वर्ष भयो थियो, तपाईँहरू त्यो ठाउँमा धेरै मिहिनेत नगर, यो जग्गा यस्तो हो भनेर भन्नु पर्थ्यो।
हजुर
गाउँले दाजुभाइले पनि अहिले मलाई पुरा सहयोग गरेका छन्, कसैले विवाद गरेका छैनन्। त्यो गर्दा गर्दा अहिले पुरै गाउँ भइसकेपछि केही न केही हामीलाई पुरै जग्गा नदिए पनि एउटा घरको फर्म भर्न दिए हुन्थ्यो भन्ने मलाई त्यति लाग्छ।
हजुर।
त्यसैमा गाउँपालिकाको निका आग्रहमा केही न केही अब हाम्रो जिन्दगी यहाँ गइसकेपछि पुरै जग्गा नदिए पनि एउटा किर्ता हामीलाई फर्म भर्न दिए हामी आभारी थियौँ। यो जग्गा अहिले नै हो, अहिलेसम्म
अहिले नि यो सार्वजनिक हो कि सरकारी हो?
यो सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गा हो,
ए, सार्वजनिक जग्गा हो। के छ, गौचर हो कि अन्य?
यो गौचरै जग्गा हो। यो गौचर भन्दा पनि 90 सालको जाँच यो चौर बोत्यालको नाममा छ भन्ने कुरा हामीले बाबुबाजेबाट सुनेका हौँ।
ए, गौचर। हजुर
र यो म बसेको यो पाखो जग्गा हो, यो कुनै कसैको छैन, यो सरकारी जग्गा हो।
हजुर। यो कसैको छैन, यो त्यसो भए सरकारी जग्गा रहेछ। ए
किन चौर जति अहिले त्यो बोत्यालको हो भन्दै थिए है, हामीले सुनेको कुरा।
हजुर हजुर।
र यो पाखो जति नेपाल सरकारको जग्गा हो।
ए, तपाईँ पाखोमै बस्नु भएको छ।
त्यसरी हो। हजुर, म पाखैमा बसेको छु।
अनि अनारको चाहिँ 1 केजीको कसरी बेचिराख्नु भएको छ?
अहिले पोहोरसम्म हामीले 200मा बेच्थ्यौँ भनेपछि अहिले अब धेरै जसो वारिपारि अनार फल्या हामी 150मा दिइरहेको छौँ अहिले।
150मा दिइराख्नु भएको छ।
हजुर, आँप हामीले 100मा दियौँ अस्ति, पोहोर 150मा दियौँ, अहिले 100मा दियौँ।
अनि यो आँप? हजुर। अनि खुर्सानी चाहिँ कसरी दिइराख्नु भएको?
खुर्सानी 100 रुपियाँ किलो आलक।
आलाको 100 रुपियाँ दिइराख्नु भएको छ होइन, अर्ग्यानिक खुर्सानी।
हजुर, अर्ग्यानिक खुर्सानी।
हजुर
मेरो भनाइ के छ, आदरणीय बाहिर गएका दाजुभाइ अथवा दिदीबहिनी, कुनै यहाँको सरकारको मुख ताक्ने कुनै नेता कार्यकर्तालाई म के भन्छु भनेपछि एक दिन न एक दिन माटामा खेल्नै पर्छ र नछोड्नु, छटक्कै माटो नछोड्नुहोस्, माटोमा हाल लाउँदै रहनुहोस्।
हजुर।
माटैले उपलब्धि छ। हामी मरे पनि माटैमा जानुपर्ने छ, जिउँदा पनि माटैमा जन्मे र यो माटाले दिने जति अरू कसैले पनि दिँदैन।